नागरिक बचाउ महाअभियानका 77 जिल्लाबाट नागरिक मुक्तिको आन्दोलनलाई सशक्त बनाउनको लागि पाल्नुहुने तपाई सम्पूर्ण अभियन्ता साथीहरू, हाम्रा आगन्तुक लब्ध प्रतिष्ठित महानुभावहरू, म माधव कल्पितको तर्फबाट सबैलाई हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले गत असार 11 गतेदेखि 14 गतेसम्म पूर्वी नेपालको सीमावर्ती जिल्ला झापामा रहेर प्रथम ऐतिहासिक घोषणापत्र तयार गरेको छ, जुन यो हाम्रो महाअभियानको रोडम्याप हो, हाम्रो भावी नीति हो। हामी कहाँसम्म पुग्ने अनि अभियानलाई कहाँसम्म पुर्याउने हामीले यसभित्र अनुबन्धित गरेको छ। हामी सबै नेपालीका घर घरमा भोलिका दिनमा यो घोषणापत्र पुर्याउनेछौँ। हामीले 17 महिनामा प्राप्त गरेका उपलब्धिहरू यहाँभित्र अनुबन्धित छन् अनि हाम्रो भावी नीति कस्तो रहनेछ त्यो यहाँभित्र अनुबन्धित छ। जुन दिन नागरिकको सरकार स्थापना हुनेछ, नेपालमा पहिलो पटक रचिएको युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचिएको यो पहिलो राष्ट्रिय गान हामी नागरिकको सरकार आएका दिन प्रस्तुत गर्नेछौँ, जुन कुरा हामीले यो घोषणा पत्रमा समावेश गरिसकेको छौँ। म समयको पाबन्दीलाई आत्मसात गर्दै हाम्रा केन्द्रीय संयोजकज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावना अनि हाम्रा भावी नीति तथा कार्यक्रमहरूलाई मात्र म यहाँहरूमाझमा प्रस्तुत गर्न अनुमति चाहन्छु। झापा घोषणापत्र प्रस्तावना। बहुदलीय प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्र प्राप्तिपछि आम नेपाली नागरिकको जीवनशैलीमा आमूल परिवर्तन हुने आशा, भरोसा र विश्वासको पर्खाइमा आज 34 वर्ष पुरा भएको छ। आम नागरिकहरूलाई सुखी नेपाली र समृद्ध नेपालको सपना देखाउँदै झापामा नेपाली उद्योगपति मारेर, कम्युनिस्टको झन्डा गाडेर सर्वहाराको नारा लगाउँदै जन्मिएका एमालेहरू मारवाडी र तस्करका पार्टनर बनी देशलाई दोहन गर्न पुगे। डडेलधुराबाट निस्किएका काङ्ग्रेस आज खरबौंपतिको पार्टी बन्न पुग्यो। मिति 2052 सालमा रोल्पाबाट चप्पल पड्काउँदै गरिब, सर्वहारा र भुइँ मान्छे अनि उत्पीडित वर्गको नारा घन्काउँदै जङ्गल पसेका माओवादीहरू राजधानी पुग्दा नपुग्दै अरबपति र करोडपतिमा बदलिए। पछिल्लो समयमा जनताको झिनो आशाका रूपमा उदाएका केही नयाँ पार्टीहरू पद, पैसा र परस्त्रीमा लिप्त पार्टीमा का मसियार बन्न पुगे। बर्माबाट लखेटिएर नेपालमा व्यापार गर्ने बहानामा हातमा लोटा बोकेर छिरेका मारवाडीहरूले नेपालको सिङ्गो अर्थव्यवस्थाका साथै नेपालको सरकारी जग्गा तथा राजा महेन्द्रको पालामा निर्माण भएका उद्योग धन्दा र कल कारखानाहरू नवउदारवादको नाममा समाप्त गरे। त्यही बखत लघुवित्त, सहकारी, फाइनान्स, इन्सुरेन्स, रिइन्सुरेन्स, सेयर बजार लगायतका सम्पूर्ण अर्थतन्त्र आफ्नो कब्जामा लिई सारा नेपालीहरूलाई बदुवा मजदुर बनाई विदेशिन बाध्य तुल्याइयो। त्यति मात्र नभएर नेपालीहरूका घर जग्गा लघुवित्त, सहकारी, बैंक र वित्तीय संस्थाहरू मार्फत ऋण लगानीको बहानामा आफूले कब्जा गरी लिलाम गर्ने, नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउने, नेपालको दक्ष युवा शक्तिलाई विदेशिन बाध्य तुल्याउने सम्मका कामहरू भए। नेपालीलाई नक्कली भुटानी बनाएर पशु समान बेचबिखान गर्ने सबै सत्ताधारी पार्टीहरू लिप्त भए। यति बेला हाम्रो देश नेपाल 16 परिवार मारवाडी, 10 परिवार नेपाली र 30 जना विभिन्न पार्टीका नेताका कारण तस्करको अखडा बन्न पुगेको छ, जहाँ नक्कली भारू तथा नेपाली नोटहरूको कारोबार, हुन्डीको कारोबार, सुन, रक्तचन्दन, पुष्टदाना, सुपारीदेखि दैनिक 100 भन्दा बढी नेपाल आमाका छोरीहरूलाई विभिन्न बहानामा ललाई फकाई विदेशका डान्स र कोठीहरूमा सम्म पुर्याई बेचबिखान गर्ने कामहरू हुँदै आएका छन्। यो कुरालाई आम जनमानसमा स्थापित गर्न, जनतामा चेतना प्रवाह गर्न र क्यालेन्डरका पानाहरू जस्तै चित्रमा फेरिरहने र जीवनमा कहिल्यै परिवर्तन नआउने यो देशको राज्य व्यवस्थाबाट नेपाली नागरिकले कहिल्यै पनि मुक्ति पाउन नसक्ने देखेर नै मिति 2079 साल फाल्गुन 1 गते पूर्वी नेपालको सीमावर्ती क्षेत्र मेची नदीको किनारमा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको बाहुलीबाट दीप प्रज्वलन गरी शान्तिका प्रतीक सेता परेवा उडाउँदै नेपाली नागरिकहरूको मुक्तिका लागि र आम देशवासी नागरिकहरूको जीवनशैलीमा आम परिवर्तन ल्याउन व्यवस्था नै परिवर्तन गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको जन्म भएको हो। यी र यस्ता व्यथितिका कारण आज मुलुक राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा नै जर्जर भएको छ। नेपाली नागरिकहरूमा व्यापक रूपमा निराशा छाएको छ। लासले अन्तिम संस्कारका लागि मुर्दा घरहरूमा छोराछोरीलाई पर्खनु पर्ने र स्वदेशमा सम्भावना नभेटेपछि विदेशिन बाध्य नेपाली युवा युवतीहरू अन्तत बाकसमा बन्द लास भएर स्वदेश फिर्नुपर्ने कारुणिक अवस्थामा आज नेपालीहरूले बाँच्नु परेको छ। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय आज चौपट भएका छन्। उद्योगी व्यापारीहरू आफ्ना व्यापार व्यवसाय बन्द गरेर धमाधम दिन प्रतिदिन दशौं हजारको संख्यामा विदेश पलायन भइरहेका छन्। आर्थिक, सामाजिक र मानसिक रूपमा विक्षिप्त भएका आम नागरिकहरू कहीँ कतैबाट साथ र सहारा पाउन नसकेपछि आत्महत्या गर्न विवश भइरहेका छन्। यो विषम परिस्थितिमा राज्य सत्तामा रहेका राजनीतिक पार्टी र सरकार मूक दर्शक भएर बसेको छ। सत्ता प्राप्तिको फोहोरी खेलमा गठबन्धनका नाममा ठगबन्धनको नौटङ्गी प्रदर्शन गर्दै देश र जनताको भावनामाथि ठूलो खेलबाड भइरहेको छ। राज्यको गलत नीतिका कारण आज देश आर्थिक रूपमा तहस नहस हुँदै टाट पल्टिएर असफल राष्ट्र घोषणा गर्नुपर्ने स्थिति सिर्जना भएको छ। वित्तीय संस्थाको जथाभावी ऋण लगानी गर्ने प्रथा, मिटर ब्याजी र ढुकुटी खेलाउने जस्ता गैर कानुनी कारोबारहरू बढ्दै जाँदा ऋणकै कारण र नागरिक बचाउ अभियानका भावी नीति तथा कार्यक्रमहरू के छन्, तपाई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीका लागि यी बुँदाहरू हाम्रा अभियानका नीति तथा कार्यक्रमहरू निकै महत्त्वपूर्ण भएकोले म यिनलाई बुँदागत रूपमा।
स्वदेशमा रोजगारिताको कुनै पनि सम्भावना नभेटेपछि विदेशिन बाध्य विखण्डित परिवारलाई एक बनाउन हरियो पासपोर्टको खेतीलाई बन्द गरी आफ्नो देश फर्क आफ्नो घर फर्क अभियान सञ्चालन गरी आफ्ना खेतबारी र घर करेसा बारीहरूमा लाई हरियाली बनाउने कार्य प्रारम्भ गर्ने। 2. पूर्वी नेपालको सीमावर्ती क्षेत्र मेचीदेखि धनगढी हुँदै लखनऊसम्म 6 लेनको सडक विस्तार गरी सो सडकलाई हिन्दू राजमार्ग नामकरण गरी विश्वभर हिन्दू पर्यटन मार्ग नेपाल भनेर परिचित गराउने, जसबाट सङ्कलन भएको टोल ट्याक्सले नेपाललाई ठूलो आर्थिक आय आर्जनको स्रोत बनाउन सकिनेछ र लाखौँ लाख पर्यटकहरूलाई प्रतिवर्ष भित्र्याउने आकर्षणको बिन्दुको रूपमा परिचित गराइनेछ। 3. वर्तमान व्यवस्थाको अन्त्य गरी ओमकार परिवारभित्र आबद्ध सबै धर्मावलम्बीहरूको भावना र चाहनालाई उच्च सम्मान गर्दै सुधारिएको राज संस्था सहितको हिन्दू राष्ट्र नेपालको निर्माण गर्ने। 4. गरिब सर्वहारा र भुइँ मान्छेहरूको जीवनमा आमूल परिवर्तन नभएसम्म र उनीहरूले जीवन परिवर्तनको आभास नलिएसम्म नागरिक बचाउ महाअभियानले सत्ता र पार्टीको परिकल्पनासम्म नगर्ने बाचा गर्दछौँ। किनकि हाम्रो चाहना गरिबको उद्धार हो, गरिबमाथि राजनीति गर्ने होइन। 5. नागरिक बचाउ महाअभियान जनताका लागि शासक होइन, सेवक बनेर शोषकहरूको अन्त्य र शोषितको सेवामा समर्पित रहनेछ। 6. अतिथि देव भव, सर्वधर्म समभाव, विश्व बन्धुत्व र भाइचाराको नाता हाम्रो अभियानको मूल मन्त्र बनाएर अघि बढ्ने। विधिवत विविधताभित्रको एकता, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक पहिचान नै नेपालको साझा पहिचान हो भन्ने हामीले मानेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान हाम्रो मूल मन्त्र भएको हुँदा हामी सधैँ धर्मलाई उत्तिकै सम्मान गर्ने, तर हामी सबै धर्मलाई उत्तिकै सम्मान गर्ने, तर मिसन सहितका धर्महरूको जरैबाट अन्त्य गर्ने अभियानको नीति तथा कार्यक्रम हुनेछ। 7, छिमेकी राष्ट्रहरूसँग सधैँ पारस्परिक एकताका साथ सम्बन्धलाई नयाँ दूरगामी दृष्टिकोणबाट विस्तार गरिनेछ। मिसन सहितका सहयोगीहरूलाई मिसन सहितका सहयोगहरू हामीलाई मान्य नहुने र छिमेकी राष्ट्र भारतसँगको वर्षौंदेखिको सीमा विवाद पारस्परिक आदान प्रदान गिभ एन्ड टेकका आधारमा नागरिक अभियानले नागरिकलाई साक्षी राखेर सदाको लागि अन्त्य हुने गरी को सन्धि सम्झौता र दिगो सम्बन्धको विकास गर्ने, जसका लागि अहिलेदेखि नै दुवै राष्ट्रबीच एकताका हात अघि बढिसकेको कुरा आम नागरिक समक्ष म प्रश्न पार्न चाहन्छु। परराष्ट्र नीति तथा कार्यक्रम सन्धि सम्झौता गर्नु परेमा बन्द कोठाभित्र होइन, खुल्ला मैदानमा जनतालाई साक्षी राखेर जनभावनाको निर्णय अनुसार परराष्ट्र नीति तय तथा कार्यक्रमको तय गर्ने। 8, नवउदारवाद रूपी भ्रष्ट व्यवस्थाको अन्त्य, नागरिकको रक्षा, दिगो शान्ति र सुशासन नागरिक बचाउ महाअभियानको मूल मन्त्र नागरिकहरू बीच स्थापित गरी नेपाली राष्ट्रिय सम्पदा, नेपाली संस्कृतिभित्रका हाम्रा पूर्वीय मूल्य र मान्यताहरूलाई बचाई राख्न अभियानले उल्लेख्य भूमिका निर्वाह गर्नेछ। 9, लासले मुर्दाघरमा छोराछोरीहरू पर्खेर पर्खिनु पर्ने र स्वदेशमा सम्भावना नभेटिएपछि विदेशी र बाध्य नेपाली युवा युवतीहरूलाई अनन्त बाकसमा बन्द लास भएर स्वदेश फर्किनु पर्ने प्रथाको अन्त्य गर्ने, ऋणका कारण घर जग्गा लिलामीमा परी सुकुम्बासी बनाइएका र वर्षौंदेखि नेपालमै बसोबास भएका नेपाली नागरिक कसैलाई पनि भूमिविहीन बनाइने छैन। नागरिकहरूको सरकार स्थापना भएकै रात सारा रोका र ब्याङ्कबाट लिलामीमा परेका जग्गा फुकुवा हुने र सहकारी र लघुवित्तको 20 लाख भन्दा मुनिको ऋणीको ऋण सरकारले मार्फत मिना गर्नेछ। ब्याङ्क र वित्तीय संस्थाहरूको एकाधिकार र जनतामाथि ऋण लगानीका बहानामा हुँदै आएको चरम दमन र व्यावहारिक प्रथाको अन्त्य गरिने, सहकारीमा रहेको बचतकर्ताको डिपोजिटलाई सुरक्षा प्रदान गर्ने, सहकारीका कतिपय सञ्चालकहरूबाट ठगिएको नागरिकहरूको डिपोजिट रकम सरकार आफैले फिर्ता गर्ने वातावरण मिलाउने, किसानहरूलाई कृषि उद्योग व्यवस्था सञ्चालनका लागि 0.5% ब्याज दरमा बिना धितो उद्योग सञ्चालनको गुरु योजना ल्याई अध्ययन गरी 5 लाखसम्मको ऋण उपलब्ध गराउने, कृषिको उर्वरतालाई उच्चतम बिन्दुमा पुर्याउन कार्यान्वयन कार्बन कोटेड युरिया कारखानाको स्थापना गर्ने। 12, स्वदेशी उत्पादन र उपभोग्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा परिचालित गराउँदै उद्योग, वाणिज्य तथा यातायात क्षेत्रलाई व्यापक बनाउने, वैदेशिक रोजगारीका क्रममा विदेशी र बाध्य नेपाली युवाहरू जो अहिले 7000 भन्दा बढी विभिन्न राष्ट्रका जेलहरूमा नारकीय जीवन बिताइरहेका छन्, नागरिकहरूको सत्ता आउने बित्तिकै तिनीहरूको उद्धार गरी स्वदेश फर्काउने पहिलो काम अभियानले गर्नेछ। 14, यातायात क्षेत्रका सम्पूर्ण व्यवसाय र मजदुरहरूमा आर्थिक मन्दीका कारण पर्न गएको समस्याहरूको निराकरणका लागि प्रत्यक्ष लाभ हुने गरी नीति लागू गर्नेछौँ। 15, सैद्धान्तिक शिक्षाको अन्त्य गरी व्यावहारिक शिक्षा प्रणालीको प्रारम्भ गर्ने, हाल मुलुकको सबैभन्दा महँगो र आम नागरिकको आय आर्जनले थेङ्न नसकेको अवस्थामा रहेको नागरिकहरूको आर्थिक भारलाई मध्यनजर गरेर +2 सम्मको शिक्षालाई निशुल्क गरिने, 60 वर्ष माथिका सबै नागरिकहरूलाई उच्च सम्मानका साथ निशुल्क स्वास्थ्यमा उपचार सेवा पुर्याइने। अबको 10 वर्षभित्र नेपालले विश्व बजारमा कामका लागि ज्याला मजदुर होइन, doctor, engineer, nurse, pilot, charter accountant र वैज्ञानिकहरूलाई उच्च सम्मानका साथ पठाउनेछ, जसका लागि 14 अञ्चलहरूमा अक्सफोर्ड युनिभर्सिटी स्तरका विश्वविद्यालयहरूको मेडिकल कलेजका साथै हिन्दू विश्वविद्यालय र प्राविधिक विश्वविद्यालयको स्थापना गरिनेछ। उच्च शिक्षा हासिलका लागि ठूलो धनराशि खर्च गरी विदेशिनु पर्ने बाध्यता नेपालले सधैँको लागि अन्त्य गर्नेछ। 16 बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गर्नु अभियानको पहिलो मुद्दा हो भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकलाई बचाउनका लागि व्यवस्था परिवर्तन गर्नु नै हाम्रो मुख्य उद्देश्य हो। 17 समुदायमा उत्पादित कृषि जन्य उत्पादनलाई सङ्कलन गरी बजारीकरणको व्यवस्था मिलाउने, किसानहरूद्वारा उत्पादित दैनिक उपभोग्य वस्तुको बजार मूल्य र बिक्रीको व्यवस्थालाई सुनिश्चित गर्ने। 18 आउँदो 2084 सम्ममा राज्यको स्थानीय तहहरूलाई दलविहीन बनाइनेछ। कुरो बुझ्नुभयो कि? आउने 84 जुनमा यिनीहरू लड्ने भन्छन्, दलविहीन बनाउने हो 84 सम्ममा। 19 व्यवस्था परिवर्तन भएको 5 वर्षभित्र नेपालका हिम श्रृङ्खला, हिम नदीहरूबाट बगेको पानी शुद्धिकरण गरी विश्व बजारमा पुर्याई नेपाललाई पिउने पानीको देश भनेर विश्व सामु परिचित गराइनेछ। हालको व्यवस्थाबाट आजित भएर विदेशिन बाध्य युवाहरूको दक्षता र योग्यताको मूल्याङ्कन गरी अबको 10 वर्षभित्रमा 150 भन्दा बढी विभिन्न विद्याका वैज्ञानिकहरू उत्पादन गरिनेछ। 21 अबको 20 वर्षभित्रमा नेपालको हरेक कुना कुनासम्ममा सडक, बिजुली, बत्ती, खानेपानी, ढल निकास लगायतका सबै आवश्यक क्षेत्रलाई सुविधा सम्पन्न बनाई आफ्नै भूमिको आकाशमा स्पेस स्टेसन निर्माणको परिकल्पनालाई प्रारम्भ गरिनेछ। व्यवस्था परिवर्तन पश्चात नेपालको संविधानमा आमूल परिवर्तन गरी चुनावी प्रथाको अन्त्य गरी विकसित मुलुकहरूको होडबाजीमा नेपाललाई पुर्याउने प्रथाका प्रारम्भ गरिनेछ। देशभित्र भएका खानी तथा भूगर्भहरूको खोज अनुसन्धान गरी युरेनियम, कपर, लिथियम, पेट्रोल, सुन, तामा खानीको उत्खनन गरी नेपाल र नेपालीलाई आर्थिक हिसाबले समृद्ध बनाइनेछ। मातृशक्तिहरूको चाहना सामान्य र भावनाको उच्च सम्मान गर्दै मासिक रूपमा आवश्यक पर्ने सेनिटाइजर प्याड स्थानीय स्वास्थ्य चौकीहरू मार्फत हर नेपालीका घर घर र विद्यालयहरूमा निशुल्क उपलब्ध गराइनेछ। 25 2046 साल यताका शीर्ष नेता, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, उच्च पदस्थ कर्मचारी र कालाबजारीका घरानिया ठूला व्यापारीहरूको सम्पत्ति छानबिन गरी अपचलन गरिएका सम्पत्ति सरकारी जग्गाहरूलाई राष्ट्रियकरण गरिनेछ। मातृभूमि नेपालमा जन्मिएर बाध्यतावश विदेशी परेका नेपालीहरूलाई नागरिकको सरकार स्थापना भए पश्चात दोहोरो नागरिकता स्थापना पाउने, दोहोरो नागरिकता राख्न पाउने सम्मको व्यवस्था मिलाइनेछ। यो अघि मैले भने नि, नेपालमा जन्मिने तपाईँ बाध्यताबाट विदेश जानुहुन्छ, अनि तपाईँले नागरिकता यहाँको छोड्नुपर्ने, यहीँ काम दिनु पर्यो नि त, यहाँ चाहिँ काम नदिने, अनि तपाईँले यहाँको सम्पत्ति राख्न नपाउने। त्यसले गर्दाखेरि दुईटा नागरिकता राख्न पाइन्छ। ल, विश्वमा एनआरएन भन्ने दोस्रो दर्जाको भनेर हेपिएन, उहाँ पनि दोस्रो दर्जाको हुने, यहाँ पनि आएर दोस्रो दर्जाको हुने, यस्तो हामीलाई चाहिँ मान्य छैन। 2000 अभियान विरोधी, मातृभूमि नेपालमा जन्मिएर यो अभियान विरोधी गतिविधि गर्ने र पीडितहरूको उद्धारका नाममा अभियानको सदस्य नै पीडक बन्न पुगेको थाहा पाए र प्रमाणित भए जुनसुकै तह र तब्काको भए पनि तत्काल कठोरभन्दा कठोर कारबाही गरेर निकालिनेछ।
यस प्रकारका भावी नीति तथा कार्यक्रमहरूलाई पारित गर्दै महाअभियानको पवित्र सङ्गठनलाई आन्तरिक तथा बाह्य आक्रमणको चपेटाबाट बचाउँदै नेपाली जनताका कारुणिक जीवनशैलीमा खुसीको बहार ल्याउनका लागि शक्ति स्वरूपिणी माता दुर्गा भगवतीको मन्दिरमा श्रीमद् भागवत गीतालाई हातमा लिएर सत्कर्म र सद्विचारका साथै सधैँ सद्मार्गमा लागेर सङ्गठनभित्रको मान मर्यादा र गोपनीयता भङ्ग गर्ने छैन र सधैँ पद, पैसा र परिस्थिति भन्दा माथि उठेर राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउका लागि सधैँ एक भएर अघि बढ्ने छौँ भन्ने शपथ ग्रहण गर्दै नागरिक बचाउ महाअभियानको प्रथम ऐतिहासिक भेला झापाको वृत्तामनमा सुसम्पन्न गरिएको थियो। धन्यवाद। जय राष्ट्रवाद।